कार्यकारी भूमिकाबाट विश्राम लिनुपर्छ।
लिनुपर्छ,
अब प्रचण्डहरूले चाहिँ फेरि चाहिँ अध्यक्ष बनेर फेरि चाहिँ प्रधानमन्त्री हुन्छु भन्ने लोभ र लालसा कदापि देखाउन पाइँदैन।
लिनुपर्छ, पाइँदैन।
आदरणीय दर्शकवृन्द नमस्कार, म डिआर न्यौपाने, कार्यक्रम हो राजनीतिक उत्तरदायित्व। दर्शकवृन्द, यस कार्यक्रममा हामी राजनीतिक नेतृत्वहरूसँग गम्भीर प्रश्न उठाउँछौँ र मुलुकको राजनीति कसरी सङ्लिन सक्छ भन्दै सवाल जवाफ उठाउँछौँ हरेक दिन यस कार्यक्रममा। पक्कै पनि दर्शकवृन्द, राजनीतिले एउटा सही बाटो नपकडेसम्म मुलुकको विकास र समृद्धि सम्भव छैन। तथापि हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना गरेको करिब 10 वर्ष भइसक्दा पनि हाम्रो राजनीतिक स्थायित्वको कुरा क्षितिज पारी जस्तै छ। मूलत राजनीतिक नेतृत्वका खेलाडीहरूको अकर्मण्यता, असक्षमता र अपारदर्शिताका कारण नै मुलुकको राजनीतिले एउटा बाटो नसमाएको भन्ने गम्भीर प्रश्न उठिरहेका बेलामा यति बेला मैले स्टुडियोमा निम्ताएको छु एकीकृत समाजवादीका पोलिट ब्युरो सदस्य कुलबहादुर कुँवर। स्वागत छ कुँवर।
धन्यवाद।
जस्तै यहाँहरूको पार्टी माओवादी लगायत 10वटा चाहिँ वामहरू चाहिँ एक ठाउँमा आइपुगे। नेपालको कम्युनिस्ट आन्दोलनको 75-76 वर्षको इतिहासमा फर्केर हेर्दाखेरि सम्भवतः यति ठुलो सङ्ख्यामा एकैचोटि पार्टीहरू एकीकरण भएको चाहिँ यो पहिलो होला है।
हो, यो पहिलो हो चाहिँ।
अब यो घटना परिघटना सबै हेर्दाखेरि पहिलो हो। हामी जे भने पनि संसदीय राजनीतिमा छौँ। अब आउने निर्वाचनमा के फेरि पहिलो हुन्छ कि दसौँमा पुग्छ?
अब हामीले अहिले 10वटा राजनीतिक दलको एउटा एकता प्रक्रियालाई अगाडि बढाएका छौँ।
हजुर हजुर
यो एकता हामीले यहीँसम्म मात्रै सीमित राख्न खोजिरहेका छैनौँ।
हजुर
हामी वृहत वाम एकताको पक्षमा छौँ।
हजुर
कम्युनिस्टहरू सधैँ फुट्छन् मात्रै भन्ने कुरालाई पनि सन्देश दिएको छ। हामी फुट्न मात्रै होइन, जुट्छौँ पनि। त्यसैले अहिले हामी 10वटा मात्रै चाहिँ जुट्ने होइन, योभन्दा अरू छरिएर रहेका देशभरिका वामपन्थीहरू, कम्युनिस्ट शक्तिहरूसँग पनि कार्यगत एकता गर्दै जाने हो।
हजुर
यो कार्यगत एकता गर्दै गएर आगामी दिनमा यो नेपाली कम्युनिस्ट पार्टी नेपाली कम्युनिस्ट आन्दोलनको मूल प्रवाह र नेपालको प्रमुख राजनीतिक शक्तिको रूपमा विकसित हुन चाहन्छ।
हजुर हजुर। जस्तै यस्तो हेर्दाखेरि के मोटामोटी यसो हेर्दाखेरि चाहिँ अब यहाँहरू चाहिँ मार्क्सवाद र लेनिनवादलाई चाहिँ एउटा मार्गदर्शन सिद्धान्त मान्दै आएको, अर्कोतिर यसो हेऱ्यो भने चाहिँ मार्क्सवाद, लेनिनवाद र माओवादले खासै माले माओवादी दर्शनले मान्दै आएको एउटा, अनि अर्को चाहिँ अलिअलि मार्क्सवादीमा लेनिनवादी जस्तो देखिने, कता कता यो जम्मै कुरा मिसावट हेर्दाखेरि चाहिँ कता कता खिचडी जस्तो देखिन्छ नि। अनि यो सिङ्गो कम्युनिस्ट पार्टी हुन सक्छ त?
अहिले हामी यो 10वटा कम्युनिस्ट पार्टीहरूमा पनि मार्क्सवाद, लेनिनवाद, माओ विचारधारा, माओवाद मान्ने धेरै ढङ्गले हामी आफ्नो ढङ्गले मान्दै आएका थियौँ।
हजुर
तर जहाँनिर हामी एउटा एकीकरणमा आयौँ, अहिले हामीले विगतमा के मानेका थियौँ, हामी के कसरी काम गरेर आएका थियौँ, त्यो एउटा विषय भयो, एउटा इतिहासको विषय भयो।
हजुर हजुर
वर्तमानमा हामी 10वटा राजनीतिक दल एउटा 18 बुँदे सहमतिका साथ आएका छौँ।
हजुर
यो सहमतिका साथमा अहिले हाम्रो मार्गदर्शक सिद्धान्त मार्क्सवाद लेनिनवाद, पार्टीको कार्यक्रम भनेको नेपाली विशेषता सहितको समाजवाद, यो कार्यक्रमलाई मान्ने गरी हामी 10वटा पार्टी एकीकृत भएका छौँ।
लेनिनवाद नै भयो समाज। हजुर।
आगामी दिनमा पनि यो कार्यक्रमलाई मान्ने र मार्क्सवाद लेनिनवादलाई मार्गदर्शक सिद्धान्त मान्ने अरू पार्टीहरू पनि यसमा जोडिन चाहिँ सक्छन्।
जस्तै कुँवरजी, खास गरी यहाँहरूले जुन एउटा नयाँ पार्टीको एउटा घोषणा पनि गर्नुभयो र एक हिसाबले प्रचण्ड र माधव नेपाल संयोजक र सहसंयोजक भएको एउटा चाहिँ तस्बिर देखियो। यसो हेर्दाखेरि चाहिँ त्यहाँ चाहिँ खालि बुढाहरूको चाहिँ क्लब जस्तो मात्रै देखिन्छ, नयाँ उत्साह जोस केही आउला जस्तो त्यो रौनक त देखिन्न। जनताले के भनेर पत्याउने? अब नेपाली कम्युनिस्ट पार्टी मुलुकको सबैभन्दा ठुलो कम्युनिस्ट मूलधार बन्छ भनेर पत्याउने, ती नै बुढाको अनुहार हेरेर पत्याउने या सिङ्गो पार्टी सङ्गठन हेरेर विश्वास गर्ने?
हामीले खास गरी अहिले यो जुन खालको एकीकरण भयो यसमा बुढाहरू मात्रै हुनुहुन्न।
हजुर
खास गरी असाढमा हामीले गत वर्ष नेकपा एकीकृत समाजवादीको 10औं राष्ट्रिय महाधिवेशन गरेका थियौँ।
हजुर हजुर
यो महाधिवेशनमा हाम्रो विधान त नै कमिटीमा 20% चाहिँ युवाको चाहिँ हामीले व्यवस्था गरेका छौँ।
हजुर हजुर
हाम्रो केन्द्रीय कमिटीमा 40 वर्षभन्दा मुनिका 20% छन्। र अब केही समय अगाडि जुन खालको जेनजी आन्दोलन भयो, यो जेनजी आन्दोलनको पनि भावनालाई पनि हेरेर यो 20%ले पनि पुग्दैन।
हजुर
अझ फेरि युवाहरूको प्रतिनिधित्व चाहिँ बढाउनुपर्छ।
बढाउनु पर्छ
अब युवा भन्दाखेरि 40 वर्ष मुनिको मात्रै होइन, 29देखि 40 वर्षको एउटा क्याटेगोरी मान्नु पर्यो, 28 वर्षभन्दा मुनिको जेनजीलाई पनि सहभागी गर्नुपर्छ भन्ने खालको एउटा कुरा उठिरहेको छ।
क्याटेगोरी भन्ने यहाँको पार्टीहरूको भयो।
अर्कोतर्फ अहिले पार्टीको संयोजकको रूपमा पुष्पकमल दाहाल प्रचण्ड, सहसंयोजकको रूपमा माधव नेपाललाई देख्नुभएको छ।
हजुर हजुर
हामी बिस्तारै नेतृत्व हस्तान्तरणको पक्षमा चाहिँ छौँ र एउटा नेतृत्वको पनि स्वाभाविक रूपमा उहाँहरूको पनि हस्तान्तरणको पक्षमा छौँ।
हजुर
खास गरी हामी यो एकतामा जुन कुरा हाम्रो भइरहेको छ, 6 महिनाभित्र एकता अधिवेशन हुन्छ।
हजुर
यो एकता अधिवेशनमा अहिले भएको पुरानो नेतृत्वले क्रमशः बिदा लिने खालको कुरा पनि छ।
हजुर।
यो क्रमशः पुरानो नेतृत्वले बिदा लिएर नेपाली जनताले, नेपाली युवाहरूले चाहेको युवा नेतृत्वले नै नेपाली कम्युनिस्ट पार्टीलाई अगाडि बढाउने चाहिँ छ।
चाहे अनुसारको लिने गरी बढाउँछ। कुलबहादुर सर, अब फागुनमा निर्वाचन छ, तपाईँहरू 6 महिनापछि चाहिँ एकता महाधिवेशन गर्नुहुन्छ। अब फेरि यिनी बुढाहरू बोकेर निर्वाचनमा जानुभयो भने अनि जनताले पत्याउँछन् त?
यस्तो छ। अब फागुनमै निर्वाचन 21 गते नै सरकारले घोषणा गरेको छ।
हजुर हजुर
यो निर्वाचन तोकिएको समयमा हुनुपर्छ भन्ने हाम्रो पार्टीको मान्यता थियो।
हजुर
अहिलेको यो नेपाली कम्युनिस्ट पार्टीको मान्यता पनि त्यही हो।
हजुर
फागुनमै निर्वाचन हुने क्रममा हामीलाई फागुनभित्रै अधिवेशन गर्न अलिकति प्राविधिक रूपमा गाह्रो होला, किनकि अहिले हामी केन्द्र मात्रै जोडिएको छ।
हजुर
जस्तो आज म यो कार्यक्रममा बोलिरहँदा अब हाम्रो केन्द्रीय कमिटी पनि बनेको छैन, तर के छ भने हिजो केन्द्रीय कमिटीमा भएका, पोलिट ब्युरोमा भएका माथिदेखि तलसम्म जो जुन जुन ठाउँमा हुनुहुन्छ उहाँहरूलाई जोडेर कमिटी बनाउने भन्ने खालको हाम्रो एउटा समझदारी छ।
हजुर हो हजुर हजुर
अनि यो सबै एकीकरणको प्रक्रियालाई टुङ्ग्याउन पनि अलिकति समय लाग्ला। अब फागुन 21मै नै निर्वाचन भयो भने यो अधिवेशन त्योभन्दा अलिकति पछाडि चाहिँ हुन्छ।
हजुर।
यदि कुनै कारणले फागुन 21मा निर्वाचन भएन भने यो निर्वाचनभन्दा अगाडि चाहिँ अधिवेशन चाहिँ हुन्छ।
जस्तै एउटा चाहिँ यहाँलाई एउटा राजनीतिक नेतृत्वको रूपमा एउटा इमान्दार, एउटा चाहिँ पूर्व जनप्रतिनिधि समेत भइसक्नुभएका, साँफे बगरका मेयर समेत भएर अनुभव प्राप्त गरेका एकजना जनप्रतिनिधि पनि हुनुहुन्छ तपाईँ। छातीमा हात राखेर भन्दाखेरि अहिलेको चाहिँ 10वटा दलहरू बिचको यो गठबन्धनबाट बनेको यो छ नि पार्टी, यो पार्टीलाई चाहिँ विश्वास गर्नुपर्ने खास गरी चाहिँ कार्यक्रमिक योजना के हो, मार्क्सवादी कार्यक्रम के हो, अर्थात् चाहिँ जनताले प्रत्याभूत गर्न सक्ने र व्यवहारमा देखिने चाहिँ यो यो हुन्छ भन्ने खालको त्यस्तो केही सूत्रबद्ध केही छ तपाईँहरूसँग त्यस्तो ठ्याक्कै योजना?
हामीसँग नेपाली राजनीतिमै के हो भने नेपाली राजनीति, नेपाली कम्युनिस्ट पार्टी लामो समयसम्म हामी प्रजातान्त्रिक अधिकारको लागि लड्दै आयौँ।
हजुर
46 सालको परिवर्तनमा संविधानभन्दा माथि रहेको राजालाई हामीले संवैधानिक बनायौँ।
हजुर
62-63को आन्दोलनमा त्यो राजतन्त्रलाई समाप्त पारेर हामीले गणतन्त्र स्थापना गऱ्यौँ, हामीले सङ्घीयता स्थापना गऱ्यौँ। नेपालको जुन नेतृत्व छ यो नेतृत्व प्रजातन्त्र अधिकार जनतालाई दिलाउन चाहिँ सफल भएको छ।
हजुर।
एक ढङ्गले उहाँहरू धन्यवादको पात्र हुनुहुन्छ।
तर सर गणतन्त्रका राजा भइदिनु भयो यहाँहरू।
जहाँनिर हामीले संविधान निर्माण गर्न पनि धेरै वर्ष लगायौँ।
हजुर
संविधान निर्माण गरिसकेपछि अहिलेको संविधान पनि एउटा उन्नत प्रजातान्त्रिक संविधान हो, यो दुनियाँका राम्रा संविधानमध्ये पर्छ। तर यो संविधानको जो भावना छ, हामीले संविधानमा पनि समाजवाद उन्मुख संविधान निर्माण गऱ्यौँ, जहाँ जनताको जीवनमा परिवर्तन आउने, जनताले समृद्धि प्राप्त गर्ने खालको संविधान हो।
हजुर
समस्या कहाँ रह्यो त भने यो संविधानलाई लागू गर्ने कुरामा समस्या रह्यो नेतृत्वमा।
हजुर।
हामी कम्युनिस्ट पार्टीको तर्फबाट
नेतृत्वमा सबैमा चाहिँ सबैले प्रधानमन्त्री हुनु परेको छ, सबैले मन्त्री हुनु परेको छ, सबैले सांसद हुनु परेको छ।
समस्या के रह्यो भने हामी 74 साल हामी कम्युनिस्टहरूको लागि तत्कालीन हामी एमालेको लागि राम्रो अवसर थियो, किनकि त्यति बेला हामी सरकार ढल्नुपर्ने थिएन, सरकारको बाले समस्या थिएन।
एउटा स्वर्णिम युग थियो, सबैको लागि थियो नि, 174 सांसदहरू थिए, र आफ्नै कारणले ढल्यो।
एमाले र माओवादी केन्द्र मिलेर जुन हामीले कार्यगत एकता गऱ्यौँ, त्यसपछि चुनावमा हामीले एउटा राम्रो सफलता प्राप्त गऱ्यौँ, पछि पार्टी पनि हामी एक भयौँ।
हजुर गर्यो, पार्टी एकतै भयो।
यसले के गर्यो त भन्दाखेरि जनताको पक्षमा काम गर्न सकेन। त्यसैले अहिले जनतामा पनि यही नेतृत्वले अब काम गर्छ कि भन्ने खालको प्रश्न चाहिँ उठ्नु स्वाभाविक छ।
हजुर
त्यसैले हामी यो नेतृत्व राजनीतिक अधिकार दिलाउन चाहिँ सफल भयो, तर जनताका समस्या समाधान गर्न सफल भएको चाहिँ छैन।
सफल भयो, हो छैन।
त्यसैले यो नेतृत्वलाई विदाई गर्नुपर्छ र यसले नेतृत्व हस्तान्तरण गर्नुपर्छ भन्ने हाम्रो माग हो।
त्यो मागको क्रममा अहिले हामी एकीकरणसम्म आएका छौँ।
हजुर,
त्यसैले यही नेतृत्वलाई हामी लामो समयसम्म बोक्दैनौँ। यो नेतृत्वले राजनीतिक रूपमा अब हाम्रो अभिभावकको रूपमा रहनुपर्छ, सल्लाहकारको रूपमा रहनुपर्छ भन्ने हाम्रो स्पष्ट मान्यता चाहिँ छ।
विश्राम लिनुपर्छ, रहनुपर्छ, कार्यकारी भूमिकाबाट विश्राम लिनुपर्छ।
लिनुपर्छ,
अब प्रचण्डहरूले चाहिँ फेरि चाहिँ अध्यक्ष बनेर फेरि चाहिँ प्रधानमन्त्री हुन्छु भन्ने लोभ र लालसा कदापि देखाउन पाइँदैन।
लिनुपर्छ, पाइँदैन।
यदि त्यसो हो भने अब यहाँहरूको चाहिँ आउने जुन एकताको महाधिवेशनले कस्तो नेता चाहिँ आउला?
यसले कार्यक्रमको रूपमा हाम्रो धेरै समस्या छैन।
हजुर,
विगतमा कम्युनिस्टहरू हामी शब्दको लागि धेरै लड्थ्यौँ, एकले अर्कालाई चाहिँ गाली गर्ने, यो हामीले काम गर्दै आयौँ, धेरै लड्यौँ हामी कम्युनिस्ट आन्दोलनमा।
थियो हिजो पातलो मसाल मोटो मसाल भनेर लडिरहेको थियो। हजुर
अहिले एउटा हामी अब संविधानै हामीले समाजवाद उन्मुख बनायौँ, हामीले नेपाली विशेषताको समाजवादी कार्यक्रमै प्रस्तुत गरेका छौँ।
हजुर
यो कार्यक्रमलाई लागू गर्ने खालको चाहिँ नेतृत्व आउनु पर्यो। जस्तो आज पनि युवाको समस्या हल भएन, मजदुरको भएन, किसानको भएन, महिलाको भएन, दलितको भएन, पछाडि परेको क्षेत्रहरूको चाहिँ भएन।
हजुर,
किनकि हामीले गफ मात्रै गऱ्यौँ, हामीले गर्छौँ भन्यौँ, हामीले गरेनौँ। त्यो नगरेका कारणले पनि आज जेनजी आन्दोलन भयो।
भयो
अब गर्छु भन्ने होइन, हामीले पटक पटक चुनावी घोषणापत्रहरू प्रकाशित गऱ्यौँ। ती चुनावी घोषणापत्रहरू सुन्दर छन्, तर यो अहिलेसम्मको नेतृत्वले त्यो चुनावी घोषणापत्र लागू गरेन।
गऱ्यौँ त्यो घोषणापत्र, तर पत्र फर्केर हेरेन।
ए नेता कमलहरू, यदि तपाईँहरू यो नेपालको समृद्धि गर्न सक्नुहुन्न, यदि तपाईँ यो चुनावी घोषणापत्र लागू गर्न सक्नुहुन्न भने किन चुनावी घोषणापत्र प्रकाशित गर्नुहुन्छ, किन तपाईँहरू नेतृत्वमा बसिराख्नुहुन्छ?
हजुर, सक्नुहुन्न भने गर्नुहुन्छ।
हाम्रो पनि प्रश्न रहेको छ कि तपाईँहरू सक्नुहोस् कि छोड्नुहोस्। तपाईँहरू मात्रै होइन, यो मुलुकमा कम्युनिस्ट आन्दोलनको लागि, मार्क्सवाद लेनिनवादको लागि रगत बगाएका, पसिना बगाएका लाखौँ कार्यकर्ताहरू हुनुहुन्छ। तपाईँहरूले सक्नु भएको चाहिँ छैन, अब बिदा लिनुहोस् भन्ने खालको हाम्रो भनाइरहेको स्पष्ट।
हजुर, स्पष्ट त्यो अडान हुन्छ पक्कै पनि। अब बुढाहरू चाहिँ विश्राम लिन्छन्, अहिलेको अभिभावकको भूमिकामा मात्रै अहिलेको।
यो लिनुपर्छ। जस्तो हामी आज नेपाली कम्युनिस्ट पार्टी बनाइरहँदा हामी धेरै कम्युनिस्ट पार्टीमा आबद्ध भई जुट्ने फुट्ने जुट्ने फुट्ने हुँदै आएका छौँ।
हजुर
अब उहाँहरूले लिन्छु भन्नुभएको छ, सहमति भएको छ, प्रतिबद्धता भएको छ, उहाँले फेरि लिनु भएन भने के त?
हजुर
अनि अब हामीले अझ फेरि ताली बजाएर उहाँको अनुहार हेर्ने त होइन। उहाँहरूले लिनु भएन, कार्यान्वयन गर्नु भएन भने हामी फेरि विद्रोहका लागि जन्मेका छौँ, अर्को एउटा विद्रोह हुन्छ।
हजुर, फेरि विद्रोह हुन्छ। जस्तै कुलबहादुरजी, मैले यहाँलाई फेरि जोडेँ, हिजो ओलीसँगको यो माधव नेपालको झगडाको कारण, विचारको कारण होइन, विचारमा कुनै पनि फरक छैन, तर दुई नेताको झगडाको कारण यहाँले छुट्टै पार्टीको एउटा दोकान खोल्नुभयो, एकीकृत समाजवादी भन्ने एउटा दोकान खोल्नुभयो। त्यो दोकान खोल्ने बेला रामकुमारी झाँक्री, कृष्ण श्रेष्ठ लगायतले एकदम पुरा चाहिँ क्रान्तिकारी जोस दिएर माधव नेपाललाई उछाले। तर आज फेरि माधव र प्रचण्ड एकै ठाउँ जुटेर 10वटा वाम गरेर हामी अलिक ठुलो पार्टी बनाउँ भनिराख्दाखेरि फेरि तिनै रामकुमारी झाँक्री, कृष्णकुमार श्रेष्ठहरू फेरि खुरुरु दुगुरेर फेरि ओलीको दरबारमा पुगिसके र उही तत्शरणम गरिसके। किन यो रामकुमारी त्यति धेरै क्रान्तिकारीको नेता भनेर मानिएको थियो, तर यता चाहिँ तपाईँले रामकुमारीलाई त्यो खालको स्पेस दिन सक्नु भएन वा उहाँको भावना अनुसार चाहिँ सम्बोधन गर्न नसकेको कारणले यति चाँडै ओली कहाँ पुग्नुपर्ने स्थिति बन्यो किन?
केपी ओली र माधव नेपालको झगडाको कारणले एमाले माटी विभाजन भयो भन्ने कुरासम्म हामी सहमत छैनौँ।
हजुर,
यो माधव नेपाल र एमालेको विवादको कुरा
यो प्रवृत्तिगत समस्या हो के हो?
होइन। कुरा के हो त भने 74को सालमा जुन निर्वाचन भयो, त्यो निर्वाचनमा संसदीय राजनीति बलियो हुनको लागि हतारमा माओवादी केन्द्रसँग चुनावी कार्यगत एकता भएको थियो।
हजुर हजुर, भएको थियो।
यो कार्यगत एकतामा पनि हाम्रा प्रश्नहरू थिए। त्यो कार्यगत एकता कुनै छलफल नगरेर, केन्द्रीय कमिटीबाट निर्णय नगरेर हतारमा नेतृत्वले चुनाव केन्द्रित गरेर आफू प्रधानमन्त्री हुनको लागि गरियो।
हजुर, प्रधानमन्त्री हुने हतारले
तर पनि बारम्बारको बहुमत नआएको सरकार, छोटो कम्युनिस्ट पार्टीहरू सरकारमा रहेको कारणले यदि निर्वाचनमा राम्रो परिणाम आउँछ भन्ने कुरालाई हामीले स्वीकार गऱ्यौँ।
अवस्था, त्यो अस्थिरता आउन पनि आयो, फेरि
नेताहरूले छलफल नगरेको कुरालाई पनि हामीले समर्थन गऱ्यौँ, चुनावको राम्रो परिणाम आयो।
आयो।
तर जहाँनिरबाट सरकार बन्यो, त्यो सरकार बनिसकेपछि हामीसँग लगभग 2/3 नजिकको एउटा जनमत थियो।
174 सिट थियो। हजुर, हो,
यसले नेपालको समृद्धितर्फ अगाडि बढ्नु पर्थ्यो। कम्युनिस्टहरूले लामो समयसम्म हामीले जनवादी शिक्षाको कुरा गऱ्यौँ।
हजुर,
यो जनवादी शिक्षा वैज्ञानिक शिक्षा हो। यो जनवादी शिक्षा भनेको प्राविधिक शिक्षा हो। यो जनवादी शिक्षा भन्नुको मतलब हामीले निःशुल्क रूपमा क्षमताको आधारमा हामीले प्राप्त गर्ने खालको कुरा थियो। हामीले समाजवाद भनिरहँदा, जनताको बहुदलीय जनवाद भनिरहँदा हामीले निःशुल्क रूपमा स्वास्थ्य पनि पाउने खालको कुरा हो। तर जहाँनिर हामीले त्यो दुई तिहाईको सरकार बनायौँ, अब नेपालको समृद्धि कसरी गराउने, नेपालको बेरोजगारी कसरी घटाउने, नेपालको आय आर्जन कसरी वृद्धि गर्ने, नेपाललाई औद्योगिकीकरण कसरी गर्ने,
हजुर। तर कुलबहादुर सर, भयो के
क्रान्तिकारी भूमि सुधार लागू कसरी गर्ने, यो कुराको बारेमा छलफल हुनुभन्दा पनि हाम्रो नेतृत्व पार्टीमा छलफल नगरेर केपी ओली एकल काँटे ढङ्गले सञ्चालन हुन थाल्नुभयो।
पनि नगर्ने।
उहाँले पार्टीको नेता भन्दा पनि देशका बिचौलियाहरू, पुँजीपति वर्गहरू, प्रतिक्रियावादीहरूसँग साथ गरेर उनीहरूको अनुकूलतामा नीति कार्यक्रम बनाउन थाल्नुभयो।
हजुर,
यो कुरा गरिसकेपछि पार्टीमा आलोचना भयो। यो आलोचना उहाँलाई स्वीकार गर्न सक्नु भएन।
आलोचनासँगै विभाजनै भयो।
जहाँनिर हिजोको एउटा प्रतिगामी जस्तो गरेर पार्टीमा छलफलै नगरेर जब उहाँको विवाद भयो, जब उहाँको आलोचना हुन थाल्यो, पार्टीमा छलफल गरेर यी समस्याको समाधान गर्न सकिन्थ्यो, तिनका उपायहरू निकाल्नु पर्थ्यो।
हजुर हजुर।
तर उहाँले एकैचोटि जुन चाहिँ पार्टीमा छलफलै नगरेर, केन्द्रीय कमिटीमा छलफलै नगरेर 2077 पुस 5 गते दुई तिहाईको प्रधानमन्त्री हुँदाहुँदै सरकार ढल्ने कुनै सम्भावना नहुँदा नहुँदै जुन खालको उहाँले संसद विघटन गर्नुभयो, त्यो विघटनप्रति हाम्रो असहमति रह्यो।
अनि
यो माधव नेपालको झगडाको कुरा मात्रै होइन, हाम्रो पनि असहमति हो। केपी ओलीलाई यो गर्ने अधिकार छैन। सबै कुरा केपी ओली मात्रै होइनन्।
तर त सर मैले यहाँनिर रोकेँ।
यो 174 सिट ल्याउनमा यो 174 हाम्रो पनि योगदान हो भन्ने कुरामा यो हाम्रो पनि असहमति हो।
हजुर हजुर
यो माधव नेपालको असहमति मात्रै होइन। जहाँनिर त्यति बेला रामकुमारी झाँक्री उहाँहरूको पनि यो केपी कमरेडको प्रवृत्तिको विरुद्धमा उहाँ सहमत रहनुभयो।
हजुर। एउटा ओली प्रवृत्तिको विरुद्धमा
त्यसपछि हामीले एकीकृत समाजवादी बनायौँ, उहाँ एउटा प्रक्रियामा मन्त्री पनि हुनुभयो।
हजुर हजुर
जब उहाँलाई हामीले मन्त्री नदोहोऱ्याउने भन्ने खालको कुरा गऱ्यौँ, उहाँ सिंहदरबारमा चाहिँ रुनुभयो।
गर्नुभयो, उपाध्यक्ष बनाउनु भएन, उपाध्यक्ष बनाउन दिनु भएन।
उहाँ नेपालको राजनीतिमा रुन्चे मन्त्री हो। जब उहाँलाई तपाईँलाई हटाउँछु भन्दाखेरि उहाँ रुनुभयो। त्यसरी मन्त्री रुएको मैले देखिरहेको छैन। त्यसैले रुन्चे मन्त्री हो, सिंहदरबारमा रुनुभयो।
रामकुमारी रुन्चे मन्त्री हो।
जब उहाँलाई एकपल्ट सरकारमा गइसकेपछि पार्टीले मन्त्रीहरू परिवर्तन गर्न खोज्नुभयो, यी किशन श्रेष्ठ लगायतका मान्छेहरूलाई त्यसपछि उहाँहरूको असहमति रह्यो।
हजुर हजुर
उहाँहरू त यो समाजवादी बनाएर केही मन्त्री लामो समयसम्म हुन सकिन्छ भन्ने मात्र सोचेर आउनुभएको रहेछ।
हजुर।
मन्त्री हुँदासम्म माधव नेपाल र समाजवादी पार्टी उहाँहरूलाई ठिकै भयो।
ठिक छ, ठीक लाग्यो।
जब त्यो मन्त्रीबाट हटाएर अर्कोलाई बनाउन खोज्दा उहाँहरूको असहमति भयो।
उपाध्यक्ष पनि त बनाउनु भएन नि, 112 मत मात्रै दिनुभयो रामकुमारीलाई। हेप्नुसम्म हेप्नुभयो नि तपाईँहरूले।
रामकुमारी जहाँबाट त्यो उहाँले
महिला उपाध्यक्षमा उठ्नुभयो, बिचरा पदाधिकारीमा हराइदिनु भयो,
जहाँबाट उहाँ रुन्चे मन्त्रीको रूपमा चाहिँ उहाँ रूपान्तरण हुनुभयो, त्यहाँबाट उहाँ पार्टीको पक्षमा रहनु भएन।
जयन्ती राईले जिताइदिनु भयो।
उहाँ आफू मन्त्री नभएपछि त्यसपछि उहाँ पार्टीको आलोचना गर्ने, पार्टीलाई गाली गर्ने, नेतालाई खुइल्याउने, पार्टीको सङ्गठनमा काम नगर्ने काम गरिसकेपछि उपाध्यक्षमा जित्नु भएन।
हजुर,
उहाँको जिल्लामा गुल्मीमा 500 पनि पार्टी सदस्य छैन।
558 मत लिएर आउनुभयो, जनमत त्यस्तो छ। अब यहाँनिर जस्तै अब ठिक छ, जानेहरूलाई जान दिनुपर्छ, आउनेहरूलाई स्वागत गर्नुपर्छ। यो राजनीतिको यो तलाउमा चाहिँ केही फरक पर्दैन होइन। यद्यपि यति सानो देशमा 125वटा दल दर्ता छन्, 100वटा हुनै बाँकी छन्। यो देशको उद्योग धन्दा सबै बन्द, पार्टीका थुप्रै चाहिँ यो पसलहरू खुलेको खुले। यद्यपि अब तपाईँले 10वटा पसललाई मर्ज गरेर एउटा पसल बनाउनु भएको छ, यो पसल कति फलिफाप हुने थाहा छैन। तथापि हामीले संविधानमा समाजवाद उन्मुख भन्ने कुरा जति प्रगतिशील कुरा लेख्यौँ नि सर, तर हाम्रो चाहिँ समाजवादी चरित्र कहीँ पनि देखिएन के। कुनै पनि नेतामा समाजवादी चरित्र देख्नु भएको छ? तपाईँको अहिलेको संयोजक प्रचण्डको जीवनशैली हेर्नुहोस् त, विवादित ठेकदारको घरमा बसिराख्नु भएको छ। माधव नेपाल स्वयं आफै चाहिँ ललिता निवास र पतञ्जलि मुद्दामा फस्नु भएको छ। अनि यो लगायत केही नेताहरू तपाईँहरू चाहिँ शुद्ध हुनुहुन्छ, तपाईँहरू चाहिँ बेदागी हुनुहुन्छ, तर माथि माथिका नेताहरूको अनुहार हेऱ्यो भने त जम्मै विवादी विवाद भएको पात्रहरू देखिन्छन्। अनि यस्तो विवादित चेहराले चाहिँ जनतालाई चाहिँ विश्वासको पात्र लिन सक्ला त यो चेहराले?
पतञ्जलिमा फसेको होइन है, पतञ्जलिमा फसाइएको हो, मुद्दा अदालतमा चाहिँ छ।
हेर्नुहोस्, अनि ओलीलाई पनि एमाले जनहरूले यही भन्छन्, तपाईँले भने जस्तै हाम्रो ओलीलाई, हाम्रो अध्यक्षलाई फसाइएको हो भन्छन् गिरिबन्धुमा, तपाईँहरूले पनि त्यही भन्नुहुन्छ।
होइन होइन, गिरिबन्धुको त प्रक्रिया अगाडि बढेको छैन, चर्चा मात्रै हो।
हजुर
होइन, पतञ्जलिको त मुद्दा अदालतमा चाहिँ छ। 66 सालमा मुद्दा अख्तियारमा पर्यो, 68 सालसम्ममा अख्तियारले छानबिन गर्यो, छानबिन गरेर उसले तामेलीमा राखेको मुद्दा हो।
हजुर हजुर हजुर
तामेलीमा राखेको मुद्दा त विशेष परिस्थिति नभएर त्यो सामान्यतया छलफल नगर्नुपर्ने भन्ने खालको प्रकृतिको हो चाहिँ। अर्को कुराहरू त्यसमा जुन ढङ्गले कुरा उठाइयो,
हजुर
हदभन्दा माथिको जग्गा अनुमति दिइएको विषय हो।
हजुर
अहिले तपाईँले उपत्यकामा ठुलो कारखाना केही खोल्न थाल्नुभयो, केही कम्पनी खोल्न थाल्नुभयो भने 25 रोपनीभन्दा बढी जग्गा चाहिँ आवश्यक पर्न सक्छ।
हजुर। त्यो एउटा त्यो भएकै सर, जस्तो एउटा जोगीले हाम्रो चाहिँ देशका प्रधानमन्त्री जो कम्युनिस्ट आन्दोलनको लामो यात्रा पार गरेका, एमालेको त 15 वर्ष चाहिँ नेतृत्वमा बसेर एमाले चलाएको र माओवादीले शान्ति प्रक्रियामा घुमाई फिराइ ल्याएर वार्ताको टेबलबाट बन्दुक बिछोडमा लगाएर सत्तामा पुऱ्याएको भूमिका भएको माधव नेपाल हो। नेपालको कम्युनिस्ट आन्दोलन मात्र नेपालको समग्र रूपान्तरणमा माधव नेपालको ठुलो योगदान छ। हेर्नुहोस्, गिरिजाको छ, त्यसपछि माधव नेपाल अनि प्रचण्डहरूको। ओली त धेरै पर्दा पछाडि थिए, तथापि 2066 सालमा प्रधानमन्त्री भएपछि पदीय चाहिँ दुरुपयोग त भएकै हो नि सर, त्यहाँनिर त कमजोरी भयो त।
होइन, त्यसमा जस्तो हाम्रो औद्योगिकरणको कुराहरू छ, ठुलो उद्योग स्थापना गरेको छ।
हजुर
हाम्रो जो भूमि सुधार ऐन 2021मा छ, जहाँ 25 रोपनीभन्दा बढी जग्गाहरू व्यक्तिले अथवा कुनै व्यावसायिक प्रयोजनलाई राख्न नपाउने व्यवस्था चाहिँ छ।
21 हो। हजुर छ।
यदि त्यो 25 रोपनी जग्गाभन्दा बढी आवश्यक पर्यो भने त्यसको दफा 12मा सरकारले निर्णय गर्न सक्ने भन्ने छ।
हजुर
त्यही अन्तर्गत सरकारले निर्णय गर्यो।
गर्यो।
त्यहाँ उहाँहरूले पर्याप्त जग्गा नपाएपछि हामीले बेच्नु पर्यो भन्ने खालको कुरा भएपछि फेरि उहाँलाई त्यही जिल्लामा फेरि यो जग्गा किन्ने गरी फेरि जग्गा बेच्न सक्ने भन्ने खालको अनुमति दियो भने यो कुरा त तामिलीमा रहेको कुरा हो।
हजुर हजुर गराइयो। हजुर हजुर
यो नेपालको राजनीतिमा प्रतिशोधको राजनीति जो सुरुवात गरेको छ, श्रृङ्खला छ, तामेलीमा नेपालमा हजारौँ केसहरू छन्।
जो श्रृङ्खला छ छन् तर
यी जब तपाईँ पूर्वाग्रहको रूपमा यो जुन ढङ्गले उठाउने हो भने यो थुप्रो खालको कुरा हुन्छ।
भएर सत्तामा आउनुहुन्छ। हजुर
तपाईँलाई म चैत 15 को घटनाको कुरा गरौँ।
हजुर
हामीले खराब कुराको जुन कुराको सुरुवात गऱ्यौँ भने त्यो पछि व्यापक हुन्छ।
हजुर हजुर
चैत्र 15 गते समाजवादीको पार्टी कार्यालय सरकारका कारणले ध्वस्त भयो।
जलेको छ भनिएको छ।
जब त्यो समाजवादीको कार्यालय आलोकनगरमा केही आन्दोलनकारीहरूले, त्यो तत्कालीन चाहिँ राजावादी आन्दोलनकारीहरूले त्यहाँ आक्रमण गर्दै थिए, त्यति बेला गृहमन्त्री आइजिपीलाई सम्पर्क गरियो।
हजुर हजुर
तर त्यो एमालेको कार्यालय के अरे समाजवादीको कार्यालय ध्वस्त भए पनि होस् भन्ने चाहना राख्यो सरकारले।
हजुर भइदियो। अब अन्तिममा हजुर हजुर हजुर
चैत्र 15मा समाजवादीको कार्यालय ध्वस्त भयो, तर आज भाद्र 24 गते देशभरिका राजनीतिक पार्टीका जलेको जलेन।
हजुर हजुर जले आखिरी
त्यसैले यो राजनीतिमा के हुन्छ, खराब कुराको सुरुवात चाहिँ गर्नु हुँदैन।
हुँदैन भन्ने कुरा भयो। अन्तिममा सर अब हामी हजुर हजुर लिमा
तामेलीमा हजारौँ मुद्दाहरू छन्। यो तामेली भनेको त कानुनी भाषामा अब छलफल नगर्नु पर्ने भन्ने खालको बुझाइयो।
भन्ने भनेर राखेको हो
अब माधव नेपालको केही कुराहरू नपाएपछि माधव नेपाललाई र समाजवादीलाई यहीँनिर कमजोर गर्न सकिन्छ भनेर केपीले एउटा परत्र राख्नुभयो।
लाई ठिक गर्नको लागि भनेर पूर्वाग्रही त राखेको। अन्तिममा सर अब
तर पनि अदालतमा अब त्यो छलफलको विषयमा छ।
छलफल छ, यसलाई
अदालतले हामी कानुनी लडाइँ लडिरहेका छौँ, अदालतले के फैसला गर्छ त्यसलाई हामी स्वीकार गर्छौँ।
लडिरहेकै हुनुहुन्छ। अन्तिममा सर अब अन्तिममा अब यहाँहरूले 10 भाइ मिलेर बनाएको यो विशाल नेपाली कम्युनिस्ट पार्टी अब यो 10वटा क्याप्टनले चलाउँछन् कि एउटा मात्रै क्याप्टनले चलाउँछ? अन्तिममा
क्याप्टन त अब प्लेनको कुरा गर्ने हो भने एउटा क्याप्टनले त जहाजै चलाउँदैन।
यो जहाजै हो। हजुर
एउटा क्याप्टनले चलाएको जहाजमा चाहिँ व्यावसायिक फ्लाइट हुँदैन।
हजुर
क्याप्टन त जहाजको प्रकृति अनुसार 2, 4, 6, 8 पनि हुन्छ।
हुन सक्छन्
अब के हो त भने यो क्याप्टन कति हुन्छन् भन्ने खालको कुरा होइन, त्यो क्याप्टनहरूको बिचमा सहमति, सहकार्य, प्रजातान्त्रिक आचरण, भावना
यो गर्दै भावनात्मक एकताका साथ विचारले चाहिँ सुसङ्गठित भएर नेपाली कम्युनिस्ट पार्टी अब विशाल पार्टी बन्छ भन्ने आम जनताले विश्वास गरे हुन्छ।
हुनुपर्छ। विशाल विशाल पार्टी मात्रै भन्ने होइन, पार्टी त बन्यो कि यो पार्टीले जनताको पक्षमा काम गर्नुपर्छ।
हजुर हजुर पुरै चाहिँ रूपान्तरण गर्छ,
यसको चिन्तन प्रजातान्त्रिक हुनु पर्यो, यसको जनप्रिय हुनु पर्यो।
भुइँ मान्छेको हुनु पर्यो पार्टी, त्यस्तै
भुइँ मान्छेको लागि जस्तो अहिले अब शिक्षा, स्वास्थ्य,
सबै कुराहरूमा यो पार्टीले बोकेर हिँड्छ यो मुद्दा।
रोजगारी बोक्नु पर्यो।
हजुर हजुर
बोकेन भने यो पार्टी 10 पार्टीको पार्टी बनाएर ठुलो पार्टी बनाएर त्यसको केही काम छैन, जाने होइन।
छैन, यो पनि त्यतिकै जान्छ भन्ने भयो,
यसलाई पनि विघटन गर्नुपर्छ।
विघटन गर्नुपर्छ। हस्
हामी अहिले किन एकताको लागि चाहिँ प्रयास गऱ्यौँ त?
हजुर हजुर
अहिलेसम्म केही कुराहरू बिग्रियो,
त्यसका सपार्नको लागि यहाँहरू आउनुभयो।
सपार्नको लागि बनाउनुपर्छ।
हजुर
नेतृत्व पनि सुध्रिनुपर्छ, सुध्रियो भने ठिक छ।
हजुर हुन्छ कुलबहादुर सर, अत्यन्तै महत्त्वपूर्ण विचार राखिदिनु भयो। समयको पाबन्दताका कारण अझ हामी लामो बहस चाहिँ गर्न सकेन, फेरि अर्को श्रृङ्खलामा गरौँला भन्दै यहाँलाई यो जे जति विचार राखिदिनु भयो त्यसका लागि हृदयदेखि धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, हामी आज संवाद गऱ्यौँ खास गरी भर्खरै गठित नेपाली कम्युनिस्ट पार्टी भनिएको छ। सम्भवतः नेपालको इतिहासमा पहिलो यो शक्ति निर्माणको एउटा सुरुवाती हो। यति धेरै चाहिँ कम्युनिस्टहरू एकै ठाउँमा उभिएर, एउटै झन्डा मुनि उभिएर अब देश बनाउँछौँ भन्दै सङ्कल्प गरेको यो ऐतिहासिक परिघटना पनि हो। तर यस 10 पार्टी मिलेर बनेको नेपाली कम्युनिस्ट पार्टीमाथि हजारौँ प्रश्नहरू छन्। ती प्रश्नको जवाब दिन सके यो पार्टी अस्तित्वमा रहला, दिन नसके इतिहासमै समाप्त होला गोर्खा परिषद जस्तै भन्दै आजको कार्यक्रमबाट म प्रस्तुता डिआर न्यौपानेलाई पनि बिदा दिनुहोस्। नमस्ते।